प्राकृतिक प्रकोप भइसकेपछि यसले दुईटा पक्ष, ठुला पक्षहरूलाई असर गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। एउटा प्रकृतिलाई नै गर्छ, एउटा प्राणीलाई गर्छ। दुईटा प्रकृति पनि सङ्कटमा छ हाम्रो। अहिले जे जति हामीले भौतिक आँखाले देख्ने बाढी, पहिरो, सडक अवरुद्ध, अब भौतिक घरहरू बगाइरहेछ जनताको, यो भौतिक क्षति पनि भइरहेको देखिरहेछ यता। यसलाई हामीले प्राकृतिक रूपमा हेरेर प्रकृतिमा क्षतिको रूपले हेर्नुपर्छ, प्राकृतिक सङ्कट भने अर्को प्राणीमा सङ्कट यसले पारिरहेको छ। प्राणी भन्ने बित्तिकै हामीले के भन्छौँ भन्दा मिडिया नै हेरेर सुन्ने हो भने लगभग 80-84 कतिजनाको मृत्यु भइसक्यो। तर सङ्ख्या त हामीले प्राणीकै लिन पऱ्यो नि त। चौपायाहरूको मृत्यु भइरहेछ र अन्य प्राकृतिक रूपमा चाहिने जीवजन्तुहरूको पनि यहाँ मृत्यु भइरहेको अवस्था छ भने सम्पूर्ण प्राणीमा पनि क्षति पुगिरहेछ र यसले दुइटैलाई जोड्दाखेरि समग्र इकोसिस्टममा नै सङ्कट सिर्जना गर्ने हुन्छ। र खास गरी हाम्रो जस्तो देश र हाम्रो तराईको भूभाग, त्यहाँमाथि रहेको चुरे, महाभारत र हिमाल, जुन यो हाम्रो जियोलोजिकल कम्पोजिसन भन्छौँ हामी मा छौँ। यदि हामीले यस्ता चाहिँ प्राकृतिक प्रकोपहरूलाई समयमै व्यवस्थापन गर्न सकेन भने यसले चाहिँ प्रकृति र प्राणीलाई दिगो रूपमा असर गर्ने र एउटा मुलुकले भोलि थाम्नै नसक्ने सङ्कटमा चाहिँ हामी पुग्न सक्ने देखिन्छ। किनकि हामी जुन चाहिँ जियोलोजिकल सिचुएसनमा हामी नेपाल बसिरहेछ, यो हिसाबले अहिले नै हामी सजग भएर हाम्रा चाहिँ नीति, कार्यक्रम र हाम्रा अभियानहरू चलाउनु पर्ने देखिन्छ। राज्यको हिसाबले हेर्दाखेरि त हामीले नीति नै बनाउनु पर्यो। यो प्रकृति र प्राणीलाई असरबाट जोगाउनको लागि हाम्रो एकीकृत नीतिगत अवधारणामा नै चुक्यौँ हामी। तपाईँले सर हेर्नुभयो भने आज यो त मैले भन्नुपर्ने थिएन, आज कति यो बाढी पहिरोको कारण मृत्यु हुने सङ्ख्या मैले मेरो सूचनामा हेर्दाखेरि कुनै मिडिया पढेर लिनुपर्ने देखिन्छ। यो त आउनु पनि कुनै सरकारी संयन्त्रबाट, कुनै सरकारी अथेन्टिक भोइस भन्छ नि, सरकारको एउटा सूचना दिने निकायबाट यस्ता सूचनाहरू आउनु पर्थ्यो। एकीकृत रूपमा सूचनाहरू आएर मिडियाले त्यसलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गरेर जनतालाई सुसूचित गर्नु पर्थ्यो मैले बुझाएँ। यो किन भइरहेछ त भन्दा एकीकृत रूपमा समग्र राज्य परिचालन हुने नीतिको अभावमा आज हामी एउटा मन्त्रालयले अर्को मन्त्रालय, एउटा विभागले अर्को विभाग, एउटा सरकारले अर्को सरकार, जहाँ बगिरहेछ त्यही सरकारको पो समस्या हो कि, जहाँ बाढीले असर गरिरहेको छैन त्यो सरकार चुप लागेर बस्नुपर्ने हो कि। खास गरी सङ्घीयता आइसकेपछि सङ्घ, प्रदेश र स्थानीयहरू तहकै भूमिकाको विषयमा बृहत छलफल, आलोचनात्मक चेतसहितको छलफल गरेका छैनौँ। त्यसले गर्दा हाम्रो एकीकृत नीतिगत व्यवस्थाको कमीको कारणले नै आज हामी यो सङ्कटलाई प्रष्टसँग बुझ्न सकिरहेको अवस्थामा छैनौँ। सरकारको एउटा एकीकृत नीति र एकीकृत संरचना चाहिँ व्यवस्थित रूपमा परिचालित नभएको अवस्थामा चाहिँ सबैले हेर्ने कतातिर छ भन्दा सिंहदरबारभित्र रहेको गृह मन्त्रालयलाई हेर्ने कुरा छ। तर यो देशमा हामीले जुन संविधान आइसकेपछिको संवैधानिक व्यवस्थाबाट सिर्जना भएका संवैधानिक अधिकार सहितका सरकारहरू छन् तीन तहका सरकारले अरूलाई होइन आफूलाई हेर्नुपर्ने बेला छ र आफ्नो अधिकारलाई कार्यान्वयन गर्नुपर्ने बेला छ। तर अघि नै मैले भनिहालेँ कि अब सिंहदरबारमा रहेको गृह मन्त्रालयलाई मात्रै हेरेर र ऊ नआउने बेलासम्म हामीले यो प्रकृति र प्राणीको क्षतिलाई हुन दिइराख्ने हो भने हाम्रो भूमिका के त? यहाँ त नागरिकको भूमिका पनि छ। विपदमा सरकार कुर्नु भनेको पनि हाम्रो उदासीनता हो, जनताको उदासीनता हो। त्यसले गर्दा विपदबाट जोगिन जनताको तहबाट पनि सचेत हुनु पर्यो। स्थानीय र प्रदेश सरकारले पनि आफ्ना संरचनाहरूलाई चाहिँ सचेततापूर्वक पूर्वतयारीका साथ परिचालन गर्नु पर्यो कि आज मेरो प्रदेशमा बाढी आएको छैन अथवा मेरो गाउँपालिका नगरपालिकामा बाढी आएको छैन, मेरो यो समस्या होइन, अरू कसैको समस्या हो भनेर बस्ने छुट कसैलाई पनि छैन है। यसो गरियो भने समग्रमा क्षतिपछिको विवेचना बाहेक हामीसँग केही रहँदैन। केही महिना अगाडि काठमाडौँ वरिपरि गएको डढेलोमा लान चाहे।
सिंहदरबार काठमाडौँको डढेलो वरिपरि थिएन, नजिकै थियो, गृह मन्त्रालय नजिकै थियो, संरचना नजिकै थियो, स्रोत पनि नजिकै थियो, स्रोतमा गर्ने निर्णय गर्ने व्यक्तिहरू पनि वरिपरि हुनुहुन्थ्यो। तर जुन अलमल हामीले काठमाडौँमा लागेको डढेलो, वरिपरि लागेको डढेलोलाई नियन्त्रण गर्नको लागि जुन अलमल हामीले देख्यौँ, त्यसले गर्दा त्यहीँबाट सिक्न पर्थ्यो सङ्घीय सरकारले। त्यहीँबाट सिकेर ओहो हाम्रो संरचनात्मक ऐक्यबद्धता चाहियो र त्यो अनुसार तत्अनुसारका मानव स्रोत र वित्तीय स्रोतलाई परिचालन गर्नु पर्थ्यो भन्ने कुराको सिकाइ, त्यो भोगाइबाट सिकाइ र कार्ययोजना बनाउने काममा चाहिँ सङ्घ सरकार चुकेकै देख्छु अहिलेसम्म हेर्दाखेरि। यो आलोचनात्मक नै हो, यो तथ्य नै हो। र प्रदेश सरकारले पनि अब यो बाढी पहिरो त प्रत्येक साल जाने नियति भइरहेछ, नेपाली जनताको घर बगाइरहेको छ, मृत्यु भइरहेछ, जीवजन्तुहरूको मृत्यु भइरहेछ, समग्र एउटा मानवीय सङ्कट र समस्या आइरहेको अवस्थामा यो आउँछ भन्ने कुरा त नयाँ कुरा होइन नि त। यो कुरा त हामीले असारभन्दा पहिला नै प्रतिकार्य योजना बनाएर लागू गर्नु पर्थ्यो नि। त्यो प्रतिकार्य योजना खोइ त? एकीकृत प्रतिकार्य योजना सङ्घ सरकारलाई औँलो ठडाइरहेको प्रदेश सरकारको प्रतिकार्य योजना आज के हो त? जनताले थाहा पाउनु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त। मेरो सरकार सिंहदरबारबाट यहाँ आइसक्यो, कम्तीमा म सुरक्षित छु है भन्ने अनुभूति आज प्रदेश सरकारले पनि दिन सकिरहेको अवस्था छैन। उहाँहरूका उत्तरहरू होलान्, तर उत्तर प्रश्न र उत्तर होइन, हामी एकीकृत रूपमा समाधानमा लागौँ। र अब रह्यो स्थानीयको कुरा गर्दाखेरि पनि स्थानीय तहले आफ्ना जोखिमका योजनाहरू पहिल्यै प्रतिकार्य योजना बनाएर आफ्नो तहबाट गर्न सक्ने कुराहरू गर्नुपर्छ भन्ने लाग्छ। र चौथो हिसाबले हेर्दाखेरि समग्र समाजले पनि आफूलाई जिम्मेवार बनाएर अगाडि बढाउनु पर्छ र समग्र समाज पनि प्रश्न मात्रै गर्ने होइन, सरकारले गरेन भन्ने, तिनै तहका सरकारलाई आज दोष मात्रै दिएर एउटा समाजको तपाईँ र म नै भनौँ न, यहाँ कुरा गरिरहँदा हाम्रो भूमिकाको बारेमा पनि हामीले छलफल गर्नुपर्छ र हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो बाढी र पहिरो सँगसँगै प्रकृतिले जुन एउटा सङ्कट विपद भोगिरहेछ, यो कम हुँदै जाँदाखेरि मत्थर हुने, बाटाहरू खुल्ने र एउटा सहजतामा जाने त भइहाल्यो, त्यो हुन्छ नै। साथसाथै त्योमा काम गर्ने निकायले निरन्तर काम गरिराख्नुपर्छ। बाढी पहिरोबाट जुन क्षति भयो, प्राकृतिक क्षति छ, त्यसमा निरन्तर काम गर्दै जाने र त्यसपछिको जुन एउटा मानवीय सङ्कट आउनेछ, खास गरी महामारीको सङ्कट चाहिँ विश्व अनुभवले, नेपालकै पहिलाका अनुभवले हेर्ने हो भने पनि बाढी पहिरोपछि चाहिँ जुन एउटा नियमित प्रक्रियाहरूलाई अवरुद्ध हुन्छ। जस्तै सबैभन्दा ठुलो समस्या कहाँबाट सिर्जित हुन्छ? बाढी पहिरो गइसकेपछि त्यहाँ चाहिँ जुन मूल पानीका स्रोतहरूमा खलबली हुन्छ, पानीका स्रोतहरू दूषित हुन्छन् र फोहोर मैला व्यवस्थापन प्रक्रिया अवरुद्ध हुन्छ, तिनीहरूबाट दूषित वातावरणको सिर्जना हुन्छ। साथसाथै चौपायाहरू र प्राणीहरूको मृत्यु र त्यसको सब व्यवस्थापनको कमीबाट पनि एउटा फेरि सिर्जना, दूषित वातावरणको सिर्जना हुन्छ र समग्र हेर्नुभयो भने माटो दूषित हुन्छ, पानी दूषित हुन्छ, हावा दूषित हुन्छ र हाम्रो यसलाई निर्मलीकरण गर्ने प्रक्रियाहरू पनि अवरुद्ध भइरहेका हुन्छन्। र अहिले खास गरी विद्युत पनि प्रसारण अवरुद्ध हुँदा हामीले औषधि उपचार गर्ने क्रममा उपकरणको निर्मलीकरण गर्छौँ, त्यसलाई स्वच्छ गराउने प्रक्रिया पनि विद्युतबाट प्रयोग हुने उपकरण नचल्दाखेरि त्यो प्रक्रिया पनि अवरुद्ध हुन्छ। भन्नाले स्वास्थ्य संस्थाबाट दिने सेवाहरू पनि अवरुद्ध भइरहेको हुन्छ। यी सबै अवस्था अवरुद्ध हुँदाखेरि जुन अब रोगहरू आउँछ, हैजा, झाडापखाला, टाइफाइड, यी चाहिँ अब सिधा भन्ने रोगहरू भए, अप्रत्यक्ष रूपमा लाग्ने खानाहरू, दूषित खानाबाट हुने चाहिँ फुड पोइजनिङका कुराहरूदेखि लिएर आएर त्यो खानाबाट पर्ने चाहिँ अन्य असरहरू र बाढी पहिरोबाट हुने मनोसामाजिक पक्षहरू, मनोवैज्ञानिक पक्षहरू, मानसिक रोगहरू, यी समग्रबाट हेर्दाखेरि एउटा चाहिँ भयावह स्थिति सिर्जना नहोला भन्न सकिन्न। खास गरी यो बाढी पहिरो अहिले हेर्नुभयो भने जुन विगत 80 वर्ष 85 वर्षभन्दा ठुलो बाढीको बहाव भइरहेछ र त्यो चाहिँ अहिले तराईतिर गइरहेको छ भन्ने देखिन्छ र चुरे बगिरहेको छ। र यो अवस्थामा चाहिँ अब ठुलो हाम्रो ध्यान चाहिँ पहाडलाई सम्झिँदै, पहाडमा क्रियाशील हुँदै तराईमा अलिकति केन्द्रित भएर रोग रोकथाममूलक कामहरू र उपचारमूलक कामहरू अभियानकै रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ, ढिलो नगरिकन। यसमा सर हेर्नुभयो भने के छ भन्दा हाम्रा स्वास्थ्य सेवा प्रणालीहरू छन्। स्वास्थ्य सेवा प्रणालीमा चाहिँ स्थानीय तहमा हेल्थ पोस्टहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू र जिल्ला अस्पतालहरू अहिले प्रदेश अन्तर्गत छन्, प्रदेश अस्पतालहरू र सङ्घीय अस्पतालहरू उपचारात्मक रूपमा क्रियाशील हुने स्वास्थ्य संस्थाहरू छन्। र स्वास्थ्य संस्थामा पनि हामीले के गर्न जरुरी छ भन्दा स्वास्थ्य संस्था त छन्, अब हामीले प्रकोप आइसकेपछि स्वास्थ्य संस्थाका लाई तयार गर्ने हो कि अब आउँछ भनेर तयार गर्ने हो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेशको स्वास्थ्य मन्त्रालय र स्थानीय तहमा भएको स्वास्थ्य शाखा चाहिँ क्रियाशील बनेर त्यहाँ चाहिने औषधिहरूको चाहिँ अहिलेदेखि नै व्यवस्था गर्नु पर्यो। औषधि, मानव स्रोत, त्यहाँ औषधिले मात्रै काम गर्दैन, कुनै ठाउँमा प्रकोप नै भइहाल्यो भने हामीलाई त्यहाँ दुईजना डाक्टर, नर्स अथवा स्वास्थ्यकर्मीले नपुग्न सक्छ। दुईजनामा नपुग्ने हामीले एउटा बफर स्टक बनाएर हरेक प्रदेशमा कम्तीमा 100देखि 200 जनाको चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूको एउटा चाहिँ फ्लेक्सिबल ऱ्यापिड रेस्पोन्स टिम बनाउनु पर्यो र जहाँ जहाँ चाहिन्छ औषधि, उपकरण र मान्छेहरूलाई, व्यक्तिहरूमा तालिम प्राप्त स्वास्थ्यकर्मीहरूलाई पठाउने तयारी चाहिँ हामीले गर्नु पर्यो, हैन। व्यवस्था त छ, हैन। सङ्घीय स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ हामीसँग चाहिँ आपतकालीन केन्द्र छ, प्रदेशसँग पनि छ, स्थानीय तहमा पनि नीतिगत रूपमा बनाउने भन्ने छ। तर त्यो नीतिको कुरा घोकेर बसेर काम भएन, अब त यसलाई क्रियाशील नै गर्नु पर्यो। आज हाम्रो प्रश्न के हो त भन्दा प्रदेश तहमा हामीसँग बफर स्टक छ त, कति छ त औषधिको रूपमा? यदि झाडापखाला हो भने झाडापखाला नियन्त्रण गर्नको लागि हामीसँग सामान्य जनताले बुझ्ने जीवनजलको स्टक कति छ त सरकार आज, होइन? भोलि यो देशमा झाडापखालाको इन्सिडेन्स भन्छौँ बढेर मान्छे 10 लाख मान्छेमा झाडापखाला भयो भने चाहिने 50 लाख मिनिमम, अहिले कुरा गरौँ तपाईँसँग गर्दा 50 लाख जीवनजलै छ त? प्रश्न यो हो नि त। सिटामोल छ त? अब एमजिट लगायतका, मेट्रोनिडाजोल लगायतका औषधिहरू हामीसँग स्टकमा राखेका छौँ त? हाम्रा चाहिँ जुन औषधि स्टक गर्ने केन्द्रहरू क्रियाशील छन् हाम्रो? यदि छैनन् भने हाम्रो खरिद प्रक्रिया कहाँ छ त? सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको खरिद प्रक्रिया के हो त? झाडापखाला, मैले अघि नै भने टाइफोइड, विभिन्न प्रकारका मानसिक रोगसम्मलाई समेट्ने गरी एउटा प्याकेज त बनाउनु पर्यो नि त। मेडिसिनको प्याकेज बनाउनु पर्यो, मेडिसिन ब्याङ्क बनाऊ, ह्युमन रिसोर्स ब्याङ्क बनाऊ, विभिन्न प्रकारका मान्छे चाहिन्छन्, डाक्टर भनौँ। अब हामीले ट्रमाको उपचार गर्ने डाक्टर मात्रै पठाएर भएन नि त, हामीलाई त मनोचिकित्सक पनि चाहियो, त्यो डक्टरको ब्याङ्क पनि चाहियो, होइन? र साथसाथै हामीलाई पुँजीको ब्याङ्क पनि त चाहियो। एकीकृत तिनै तहका सरकार छन् भने तिनै तहका सरकारले फेरि सबैले सिटामोल किन्ने, तर चाहिँ झाडा पखालामा चाहिने औषधि पुगेन भने पनि यसले त समस्या समाधान गरेन नि त। अनि त्यसले गर्दा तिनै तहको वित्तीय स्रोत जुटाउने संस्थाहरू, सरकारहरूको बिचमा पनि समन्वय खाँचो छ, किनकि स्रोतलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नु पर्यो, होइन? सबैलाई सजिलो के छ भन्दा जे सजिलो छ, जे बजारमा उपलब्ध छ त्यो चिज किनिहाल्ने भन्ने छ। तर बजारमा उपलब्ध नभएको, बजारमा फेरि कृत्रिम सङ्कट उपलब्ध हुनसक्छ, होइन? अब कृत्रिम अभाव सिर्जना गरेर पनि फेरि यो आपूर्ति अवरुद्ध हुनसक्छ। औषधिको आपूर्ति अवरुद्ध भयो भने अनि त्यही कारण देखाएर आज 100 रुपियाँ पर्ने औषधिको मूल्यलाई 500 रुपियाँ पर्दैन भन्न सकिन्न नि त। अनि त्यसले फेरि राज्यको स्रोत त दोहोन नै हुन्छ नि त। अनि जनता बचाउने काममा हामीले खर्च गऱ्यौँ भन्ने फेरि एउटा दुष्चक्रमा चाहिँ आर्थिक दुष्चक्रमा पुर्याएर अनि फेरि यो किन्न सकिएन, यो किन्यो भने चाहिँ मलाई चाहिँ राज्यको भिजिलेन्स एजेन्सीले सोध्छ भनेर त्यो सही गर्ने व्यक्तिहरू पनि बिदामा बस्ने र एउटा यो खालको मानवीय संवेदना, मानवीय यो समस्याप्रति हाम्रो जवाबदेहिता पनि अहिले नै छलफल गरेर तयारी गर्नुपर्छ र हामीले कुर्न हुन्न, हामीलाई एक दिन पनि छुट छैन। यो समस्या चाहिँ हाम्रो दैलो अगाडि आइसक्यो। अब यो दुईटा प्रकोपलाई मैले भने प्रकृति र प्राणीको जुन सङ्कटमा छ, यो समाधानको एउटा विधि भनेको समग्र सरकार र समग्र नागरिक समाज परिचालित हुनु पर्यो। समग्र सरकार परिचालन हुँदाखेरि चाहिँ हामी सिधा भन्दा तिनवटा कुरा भने मैले, औषधिको ब्याङ्क, मानव स्रोतको ब्याङ्क र पुँजीहरूको ब्याङ्किङ गरेर एकीकृत रूपमा यी परिचालन गर्नु पर्यो हामीले।
सरकारको तर्फबाट हेर्दा, अब नागरिक समाजको तर्फबाट हेर्दाखेरि मलाई सुनिरहेको हाम्रो निजी अस्पतालका साथीहरूले सोध्नुहोला, हाम्रो भूमिकै बनेन। हामी अघि नै मैले भनिसकेँ कि विपदमा निजी र सरकारी हुँदैन, समग्र देश नै सरकार बनेर परिचालित हुनुपर्ने देखिन्छ र यो नै हामीले हिजो कोभिडले सिकाएको पनि हो र हामीले बुझेर अभ्यास गर्नुपर्ने देखिन्छ। त्यसले गर्दा हामीले समाजले हेर्दाखेरि निजी अस्पतालहरूले पनि आफ्नो अहिले इमर्जेन्सी सेवालाई चाहिँ सुचारू गर्नु पर्यो। 24 घन्टा सेवा दिनको लागि आफ्ना मानव स्रोत, औषधि, अब कोल्ड चेन सबैलाई प्रभावकारी रूपमा चाहिँ निजी अस्पतालहरूले, सब स्वास्थ्य संस्थाले पनि गर्नु पर्यो भने नागरिक संस्था, मिडियाहरूले चाहिँ एकीकृत सूचना प्रवाह गरिदिनु पर्यो। यति बेला मिडियाले चाहिँ दोषारोपण भएन मात्रै भन्ने होइन कि के भएन र कसरी गर्नुपर्छ भन्ने खालका सूचनाहरू मिडियाले प्रभावित गरिदिनु पर्यो। र नागरिक समाज खास गरी हामीसँग उपभोक्ता समूहहरू छ, अब देशभरि हामीसँग 52,000 महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ परिचालित भइराख्नु भएको छ, अझ सक्रिय रूपमा परिचालन हुने, राज्यले पनि यसरी परिचालित भएका महिला स्वास्थ्य स्वयंसेविका, नागरिक समाज, निजी अस्पतालहरूलाई पनि सम्मान गर्ने सुरुवात गर्नु पर्यो कि मलाई लाग्छ यो सङ्कटमा यति बेला बन्दै गरेको नेपालको नयाँ सरकारले पनि यो सङ्कटको बेलामा चाहिँ क्रियाशील रहेका व्यक्ति, संस्था र उहाँहरूको कामलाई चाहिँ अलिकति सम्झिएर हौसला प्रदान गर्ने काम गरोस्। यसरी हामी संयुक्त रूपमा मिल्यौँ भने हामीले हिजो भूकम्पपछि पनि हामीलाई स्थापित गरेका छौँ। नेपालले प्रतिरक्षा प्रतिकार्यमा नेपाली जनताहरू एकजुट हुन सक्छन् भन्ने कुरा कोभिडमा पनि हामीले स्थापित गरेका छौँ र अब आउने यो आइरहेको सङ्कटलाई पनि हामीले मिलेर एकै ठाउँमा बसेर सरकार र नागरिक समाज एकीकृत रूपमा हामीले अगाडि बढ्यौँ भने समस्या हल गर्न सक्छौँ भन्ने लाग्छ र म चाहिँ आशावादी छु। यो सङ्कटमा मानवीय सङ्कट परिरहेको अवस्था छ। यति बेला सङ्घीय सरकार बन्ने कि नबन्ने भन्ने बिचमा हाम्रो संसददेखि हामीलाई झकझगाउने निकायहरू चाहिँ त्यतातिर केन्द्रित, त्यता मात्रै केन्द्रित नभइदिनु होला। जनताको विशेष चासो र देश नै सङ्कटमा पर्ने अवस्थालाई पनि केही समय दिएर बहस, पैरवी र स्रोत जुटाउनतिर सबै लागौँ।